त्यति बेलासम्म त्यति ठुलो विद्यार्थी सङ्ख्या पनि थिएन र पाल्पामा अलि ठुलो विद्यार्थी सङ्ख्या चाहिँ भएको मानिन्छ। यहाँ चाहिँ किसानहरू समेत मिलेर 35-36 को आन्दोलन पाल्पामा अलि चर्कै भएको थियो र त्यही बुटवलमा चाहिँ कलेजहरू चाहिँ थिएन। त्यति बेला बुटवलमा एउटा शिक्षा क्याम्पस मात्रै थियो, थोरै विद्यार्थी थिए। त्यही ठुलो चाहिँ आन्दोलन चाहिँ 35-36मा चाहिँ त्यही बुटवलमा आन्दोलन चाहिँ उठ्न सकेको थिएन। 35-36 को चाहिँ आन्दोलनपछि एउटा जनमत सङ्ग्रह गरेर अनि संविधानमा केही बुँदाहरू थपेर राजा वीरेन्द्रले चाहिँ अगाडि बढाए। जनमत सङ्ग्रहमा पञ्चायतको जित भइसकेपछि फेरि त्यही संविधान चल्दै चल्दै गयो। 46-47 को चाहिँ आन्दोलन सुरु भयो। त्यो आन्दोलनको चाहिँ एउटा निश्चित रूपमा चाहिँ नेतृत्व थियो, निश्चित लक्ष्य थियो, बहुदल प्राप्ति अनि चाहिँ संविधान चाहिँ मा निश्चित रूपले संविधान बनाउने निश्चित मागहरू थिए। त्यो मागहरू चाहिँ निश्चित भएको कारणले त्यो आन्दोलनको सफलतापछि संविधान सुधार सुझाव चाहिँ आयोग बन्यो अनि बहुदल चाहिँ प्राप्त भयो, बहुदलको चाहिँ एउटा सरकार चाहिँ बन्यो। त्यसरी चाहिँ यो संविधानको विकास हुँदै हुँदै चाहिँ गइराखेको थियो। अनि संविधान सुधार सुझावको चाहिँ आयोगको चाहिँ सुझावको चाहिँ भरमा अनि राजा वीरेन्द्रले नयाँ संविधान चाहिँ जारी गर्नुभयो र त्यही अनुसार चाहिँ चल्दै गएकोमा 52 सालदेखि फेरि माओवादी जनयुद्ध चाहिँ सुरु भयो र बिस्तारै त्यसले फेरि चाहिँ एउटा देशमा अर्कै खालको परिस्थिति चाहिँ पैदा गरेपछि 62-63 को चाहिँ आन्दोलन भयो। त्यो आन्दोलनपछि एउटा चाहिँ अन्तरिम संविधान चाहिँ जारी भयो। त्यो संविधानले संविधान सभाको चुनाव गर्ने अनि संविधान सभाको चुनाव गर्ने र चुनावबाट आएका प्रतिनिधि, जनताका प्रतिनिधिहरूले एउटा संविधान चाहिँ लिखित संविधान चाहिँ बनाउने र संविधान सभाको पहिलो बैठकले चाहिँ गणतन्त्रको घोषणा चाहिँ गर्ने जस्ता कुराहरू चाहिँ अन्तरिम संविधानमा व्याख्या गरेर अन्तरिम संविधान जारी गरेर संविधान सभाको चुनाव भयो। पहिलो चाहिँ संविधानको सभाको चुनावले पनि पूर्ण संविधानको पूर्णता दिन सकेन। फेरि दोस्रो संविधान सभाको चुनावपछि 2072 सालका असोज 3 गते अहिलेको वर्तमान चाहिँ संविधानको चाहिँ घोषणा भयो, जसलाई चाहिँ नेपालको संविधान 2072 भनेर भनिन्छ। यसमा चाहिँ धारा, भाग, अनुसूचीमा राम्ररी राज्य सञ्चालनको चाहिँ व्याख्या चाहिँ गरिएको छ। र अहिले भर्खरै पूर्ववक्ता साथीले पनि भन्नुभयो, देशमा चाहिँ एक किसिमको परिवर्तन खालको चाहिँ आन्दोलन देखा पर्यो र त्यसको चाहिँ सन्देशहरू चाहिँ केही प्राप्त भएको छ। यो आन्दोलन वास्तवमा आन्दोलन गर्नभन्दा पहिला जुन जेनजीहरूको एउटा चाहिँ समूह, उनीहरूले चाहिँ एउटा नेतृत्वको विकास र आफ्ना न्यूनतम मागहरू चाहिँ राखेर 46-47 को जस्तै आन्दोलन या 62-63 जस्तोको आन्दोलन गर्न सकेको भए अहिलेको परिस्थिति, यो अन्यलको परिस्थिति र यो देशमा जुन राष्ट्रमा चाहिँ जनधनको चाहिँ ठुलो क्षति भएको छ, यो क्षति चाहिँ बेहोर्नु पर्ने थिएन होला जस्तो लाग्छ। किन भन्दाखेरि यसको नेतृत्व पनि अहिलेसम्म प्रष्ट भएको छैन, यसको मागहरू पनि चाहिँ प्रष्टसँग चाहिँ देखिएको छैन। यो त एउटा चाहिँ लड जस्ता एउटा चाहिँ आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, भ्रष्टाचारको विरोध, त्यसको चाहिँ आन्दोलन र वर्तमान चाहिँ राज्य सत्ता सञ्चालकहरूको चाहिँ एउटा जुन जनप्रतिनिधिहरू सरकारको चाहिँ विरोधको रूपमा देखा परेको आन्दोलन हो। त्यसमा चाहिँ थुप्रै युवा विद्यार्थीहरूको चाहिँ शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति हामीले चाहिँ हरेक ठाउँमा श्रद्धाञ्जली नदिइरहन सकिन्न र त्यो गुमेको शरीर फेरि फर्किएर आउँदैन, त्यो सबभन्दा दुःखलाग्दो कुरा हो। किनभने हामीले धेरै आन्दोलनहरू चाहिँ देखेका छौँ, धेरै आन्दोलनमा आफै सहभागी भएर हिँडियो र कतिपय आन्दोलनका बेला चाहिँ भएका घाइतेहरूको चाहिँ उपचारमा आफै चाहिँ खटेर चाहिँ उपचार गरियो। कति त्यो घाइतेहरू कति दर्दनाक हुन्छ, घाइते अवस्था भने तिनी अनुभवहरू चाहिँ सँगालियो र त्यो गर्दाखेरि पक्कै पनि यो नसोचेको नराम्रो चाहिँ यो चाहिँ जुन शहादत प्राप्त गर्नुभएको छ यो नहुनुपर्ने चाहिँ कुरा हो। तर त्यही कुरालाई एउटा निश्चित सरकारले राजीनामा दिइसकेपछि र अनि संविधान संशोधनको चाहिँ मागहरू, सरकार परिवर्तनको माग, सरकार सञ्चालकहरूको राजीनामा निश्चित रूपमा चाहिँ लिखित चाहिँ गरेर अनि त्यसपछि नेतृत्व आन्दोलन सफलतापछि कसले नेतृत्व गर्ने हो त, त्यसको कम्तीमा 10-13 सिट, 10-13 सदस्यको चाहिँ त्यो चाहिँ अगाडि राख्न सकेको भए जुन आज हामीले आज पनि हाम्रो चाहिँ अन्यल अन्यलको चाहिँ कुराहरू चाहिँ भइराखेका छन्। हामीलाई चाहिँ अन्यल अन्यल छ र भोलि हुनसक्छ मलाई लागिराखेको छ काठमाडौँमा सानो चाहिँ भोलि फेरि एकचोटि चाहिँ झडप हुन्छ जस्तो चाहिँ मलाई लागिराखेको छ। किन भन्दा एकातिर जेनजी पुस्ताको चाहिँ एक किसिमको चाहिँ मुभमेन्ट छ, अर्को संविधान दिवसको कार्यक्रम पुरानो दलहरूको चाहिँ संविधान दिवसको एउटा कार्यक्रम छ, त्यहाँ चाहिँ सुरक्षा सतर्कता अपनाउन सकेन। अहिले हुन त अब चाहिँ प्रधानमन्त्री गृहमन्त्रीहरू बनाइएको छ, उहाँले अपनाउनु होला। यदि सुरक्षा सतर्कता चाहिँ अपनाउन सक्नु भएन भने सानोतिनो फेरि चाहिँ भोलि दुर्घटना हुने चाहिँ सम्भावना छ, त्यो नहोस्। र यसरी संविधानको चाहिँ हाम्रो चाहिँ देशमा विभिन्न संविधान चाहिँ विकास भयो। त्यसरी हेर्दाखेरि हाम्रो खासै संविधानको चाहिँ इतिहास हेर्ने हो भने 4 देखि 82 भनेपछि 78 वर्षको चाहिँ हाम्रो चाहिँ संविधानको चाहिँ अभ्यास चाहिँ भन्नु पर्यो, यो छ। र संविधान एउटा चाहिँ एउटा ढुङ्गा जस्तो, एउटा चाहिँ बनेको घर जस्तो होइन, एउटा चाहिँ के हो भन्दा यो संशोधन गर्न सकिने दस्तावेज हो। त्यही भारतको संविधान चाहिँ हेर्न सकिन्छ, त्यहाँ चाहिँ एकजना व्यक्तिले लेखेर चाहिँ भारतमा चाहिँ संविधान जारी भयो र त्यसको अहिलेसम्म सयौँ पटक चाहिँ संशोधन हुँदै सुधार्दै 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 आजसम्म लगभग 100 पटक जति त्यसको चाहिँ संशोधन भएको छ। भने हाम्रो यो चाहिँ 10-12 वर्षको चाहिँ पिरियडमा 72 10 82 10 वर्षको पिरियडमा संविधान संशोधनको समय चाहिँ आएको हो र यसलाई चाहिँ आन्दोलन हुनुपर्ने थियो। यो बुँदा राखेर संविधान संशोधन हुनुपर्छ भनेर शान्तिपूर्ण आन्दोलनबाट हामीले चाहिँ संविधान संसदबाट संविधान संशोधन गर्ने प्रस्ताव पास गराएर सेफ ल्यान्डिङ चाहिँ गर्नुपर्नेमा अब गोली चल्यो, दुर्घटना भयो र चाहिँ ठुलो धनजनको क्षति भएर हामी चाहिँ 10 वर्ष जति यो पुनर्निर्माणमा एकचित्त भएर सबै लाग्यौँ भने कम्तीमा पनि 10 वर्ष, तर यो सबै पुरा गर्न त मलाई लाग्छ 50 वर्ष लाग्छ, तर 10 वर्षमा केही चाहिँ यसको चाहिँ क्षतिपूर्ति हुने गरी चाहिँ गर्न सक्छौँ। हामीलाई यो मात्रै निर्माण चाहिँ गरेर यो मात्रै पुनर्निर्माण गरेर हुनेवाला छैन। हाम्रा चाहिँ गाउँघरमा चाहिँ रहेका स्कुल, अस्पताल, हाम्रा चाहिँ बाटाघाटा, साथमा चाहिँ खानेपानी कँधेरा पनि हाम्रा बजेटहरूले तिनी पनि गर्नु छ। र एउटा चाहिँ निश्चित रूपमा त जुन पुराना नेताहरूले एउटा चाहिँ कार्यक्रम चाहिँ बनाउन सकेनन् र हाम्रो चाहिँ बाटाघाटा यो बनाउने भन्दा पनि हामीलाई हाम्रो संविधानले दिनपर्ने के छ भन्दाखेरि हामीलाई चाहिँ उत्पादनमा सहभागी चाहिँ बनाउने, संविधानमा कहाँनिर राखेर अनिवार्य चाहिँ उत्पादन, अनिवार्य शिक्षा, शिक्षाका कुरा त छन्, निःशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने यिनी छन्, अनिवार्य उत्पादनको कुरा र अनि त्यसपछि उत्पादनको बजार खोज्नुपर्ने हाम्रो चाहिँ भावी चाहिँ बन्ने सरकारले हामीले गरेको उत्पादनलाई बजार चाहिँ पुर्याउन सकेनौँ भने यहाँ अहिले चाहिँ जसुकैले जिम्मा लिए पनि जे गरे पनि हामी चाहिँ एकदम सङ्कटग्रस्त स्थितिमा चाहिँ छौँ। र हाम्रो पुस्ता त यसो त्यसो चाहिँ अब यो आन्दोलनबाट चाहिँ बचियो भने हामीले जीवनयापन गरौँला। हाम्रो दोस्रो पुस्ताखेरि हाम्रो चाहिँ यहाँ न नेपालमा रहेर निर्वाह गर्न नसक्ने स्थितिमा चाहिँ हाम्रो व्यवस्थाले चाहिँ पुर्याइराखेको छ। हामीले मेन कुरो चाहिँ उत्पादन र मार्केट चाहिँ खोल्नुपर्ने आवश्यकता छ। हामीले उद्योग धन्दा आदि इत्यादि भनिराखेका छौँ। उद्योग धन्दा भन्दा पनि हाम्रो चाहिँ खेती योग्य भएको भएर कृषिलाई विशेष गरी चाहिँ प्राथमिकता दिएर उत्पादन गर्ने अनि यसको उत्पादन इन्टरनेसनल मार्केट खोल्ने, लोकल मार्केट यी भर्खरै खुर्सानीका कुरा हामी बाहिर पनि गरिराख्यौँ। मैले चाहिँ हरेक हप्ता खुर्सानी बारे यसो चाहिँ कुरा गर्ने, कहिलेकाहीँ फेसबुकमा पनि रङ्गै हाल्ने चाहिँ गर्छु। अहिले उत्पादन भएको छ, एउटा चाहिँ उद्योगले किन्ने हो, यहाँ चाहिँ दुईटा गाउँपालिकाले उत्पादन गर्दा एउटा चाहिँ उद्योगले किन्न नसकेर किसानको बारीमा अब खुर्सानी चाहिँ कुहिराख्ने अवस्था छ। कम्तीमा यो उत्पादन भएको चाहिँ खुर्सानी अथवा यस्तै अन्य कुनै चाहिँ लोड भएर चाहिँ बाहिर जाने व्यवस्था चाहिँ भयो भने हामीले चाहिँ उत्पादनमा जति पनि गर्न सक्ने रहेछौँ भने त अहिले यही खुर्सानीले उदाहरण दिइराखेको छ। अब यसलाई चाहिँ धेरै चाहिँ समय नलिराखौँ होइन भने यसरी चाहिँ गर्नुपर्ने, यसमा चाहिँ हाम्रो नेताहरू चुकेकै हो। अनि अर्को कुरो हाम्रो चाहिँ कर्मचारी तन्त्र र अब यो के हो भन्दा नेताबाट चाहिँ बिग्रियो। हामीले चाहिँ हामीलाई चाहिँ स्पष्ट चाहिँ के छ भन्दाखेरि पञ्चायतकालमा पनि मैले सरकारी कामहरू चाहिँ पब्लिकका मान्छेहरूका कामहरू पनि लिएर हिँडेँ, आफ्ना पनि काम गरियो। एउटा मालपोतमा जाँदाखेरि 10 रुपियाँको नोट चाहिँ यस्तो कागजमा ठ्याक्क राखेर मोड भिड्याउने भनेर यहाँ 10को नोट देखेपछि 10को नोट यता यता खसाल्ने, कागज उता लिएर मोड भिड्याएर चाहिँ पञ्चायतकालमा चाहिँ हामीले त्यसरी धेरै जग्गा पासहरू गरियो। पछि बिस्तारै त्यो कहाँ गएर गयो भन्दा एक मुष्ट चाहिँ लेखनदासलाई चाहिँ पैसा दिने, यो काम भ्याए बापत 1000, 2000, 3000, अलि अप्ठ्यारो छ भने 10, 20, 50 कति हुन्छ त्यो थाहा छैन। मैले 1000 रुपियाँ प्रायः जसो मैले अहिलेसम्म काम गरेको ठाउँमा अब तिमीले दुःख गरिहाल्यौ, तिम्रो लेखेको गरेको 1000, अब तिमीले को कोलाई चिया खुवाउनु पर्ने त्यसलाई 1000 भनेर 2000 भन्दा बढी त मैले दिने गरेको छैन। सके 1000मै उम्केर हिँड्ने, अलि बढी टाइम लाग्यो भने 2000 छोड्ने चाहिँ गरेका छौँ। अब त्यो ठाउँमा भन्छन् मान्छेले यति हजार चाहिँ 10,000, 20,000, 30,000 यसरी चाहिँ लियो भनेर। पोहोर साल एउटा मैले लिएर गएको मान्छेले, मैले चाहिँ आफै लगेको थिइनँ, उसलाई पहिला पठाएर अर्कोतिर अर्को दिन जाँदाखेरि एउटा रजिस्ट्रेसनको चाहिँ 20,000 चाहिँ तिर्ने भयो। अब मैले त त्यो त बढीमा 2000 दिन्थेँ, 1000 चाहिँ लेखे बापत लेखनदासलाई 1000 तिमीले चिया खाऊ भनेर, अब के गर्थे थाहा थिएन भने त्यो सिस्टम र अनि प्राविधिक क्षेत्रमा त्यस्तै गरी चाहिँ एउटा चाहिँ को चाहिँ कमिसन चाहिँ नभइकन योजनाहरू चाहिँ पास नहुने सिस्टम हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ भेटेका छौँ। त्यसरी चाहिँ कर्मचारी बिग्रिने, अनि नेताको त अब परिस्थिति चाहिँ सबै देखियो, अब भएन, नेता त्यसरी बिग्रिने। अनि यो मान्छे जनताले चाहिँ पब्लिकले अनि आन्दोलन नगरेर के गर्छ? हिजो त आन्दोलन त पटक पटक गरेको हो नि, पञ्चायतले राम्रो गरेन भनेर 46-47को चाहिँ आन्दोलन गरेर चाहिँ पञ्चायत फालेको हो। त्यसपछि राजाले चाहिँ गरेन भनेर चाहिँ 62-63को आन्दोलनले राजा फाल्यो। अब त्यो गरेर जनताले संविधान बनाउँदाखेरि पनि फेरि चाहिँ परिस्थिति उही भयो। हिजो 10 रुपियाँले हुने ठाउँमा आज चाहिँ 1000 रुपियाँमा चाहिँ पुग्यो। अब यस्तै हरेक ठाउँमा चाहिँ भयो होला। यो विकृति हो, यसलाई तपाईँ हामीले यो गर्नुपर्छ। अब अहिले जुन परिस्थिति देखिया छ नि, अहिले पुराना पार्टीहरू यताउता चाहिँ भन्ने, आखिर यिनै पार्टीहरूले यो नसम्हालिकन यो सम्हालिन जुन पुस्ताले चाहिँ पुस्ताको नाउँमा आन्दोलन गर्यो, त्यसमा को कोले के के गर्यो यहाँ चाहिँ व्याख्या नगरौँ। सबै अहिलेको चाहिँ सामाजिक सञ्जालकै कारणले चाहिँ आन्दोलन भयो। सामाजिक सञ्जालमै कसले कहाँ कहाँ के के गर्यो भन्ने कतिपय सही पनि आयो होला, कतिपय गलत आयो होला। एउटा भाग्य नेउपानेले एकजना घरमा 20 किलो चाहिँ सुन भनेर चाहिँ प्रचार गरेछ। उसले त त्यो 20 किलो सुन त अब त्यसलाई समातेर त्यहाँ कहाँ कहाँ गयो भनेर चाहिँ उ गर्नुपर्ने चाहिँ अहिलेको चाहिँ आन्दोलनकारीले त्यसलाई समाउनु पर्छ। त्यो 20 किलो सुन त्यहाँ हो कि होइन, हो भने ल्याउनु पर्यो, होइन भने उसको सम्पत्तिबाट कति बेचेर चाहिँ तिराउनु पर्ने हो त्यो 20 किलो बराबरको, नत्र त उसैले लगेको ठहर्छ नि। यस्तो किसिमको हाम्रो चाहिँ सामाजिक सञ्जाल आदि इत्यादि सबै देखिया छ, व्याख्या नगरौँ। अब गर्ने कुरा चाहिँ त्यही हो, पार्टीहरू चाहिँ सङ्गठित हुने, आफ्ना नेतालाई हिजो पनि भनेको सुध्रन त सबै चाहिँ भनेको सुध्रेनन्, अझै पनि होस् पनि जसले सुध्रिन्न उसलाई चाहिँ पाखा लगाउने, अब एउटा युवा पुस्तालाई चाहिँ अगाडि लगाउने, आफू चाहिँ पछाडि लाएर अनि यो देशको निर्माण चाहिँ गर्नुपर्छ। हिजो 10 वर्ष जनयुद्धमा जुन किसिमको चाहिँ नोक्सान भएको थियो त्यसलाई चाहिँ पुनर्निर्माण चाहिँ गरेकै हो। 72 सालको चाहिँ भूकम्पले चाहिँ सबै चाहिँ खतम भयो भनेर 72 सालमा अलिकति टाइम बढी लिएँ। 72 सालमा चाहिँ त्यही ठ्याक्क त्यो भूकम्प जाने बेलामा म एउटा चाहिँ उसमा चाहिँ तीर्थ जाने भनेर टिकट सिकट मिलाइसकेको भएर हरिद्वार पुगेका थिएँ। त्यो 28-29 गते भूकम्प गएको अर्को दिन त्यहाँ गएर नेपाली जस्तो भन्दा नेपाल सारा खतम भएको छ, त यहाँ घुम्न आछस् भनेर एउटा चाहिँ पसलमा गाली गर्यो मलाई। उनीहरूको के थियो भन्दा अलिकति भत्केको देखेको मेचीदेखि महाकालीसम्म सबै भत्केर खतम भएको छ, अब यो यहाँ घुम्न आएछ भनेर चाहिँ उसले भन्थ्यो। अब चाहिँ त्यस्तो परिस्थिति विदेशमा परेको थियो, त्यसलाई पनि हामीले पुनर्निर्माण गरेर सबै चाहिँ उठाएर चाहिँ यहाँ ल्याएको र हामीले नि पुनर्निर्माण चाहिँ गर्न सकिन्छ, आजको पुस्ताले गर्छ। हिजै एउटा चाहिँ चितवनको एउटा सानो कार्यक्रम चाहिँ हेरेको थिएँ मैले, त्यहाँको सिडिओ साहब पनि सायद गुल्मीको हो के हो, एउटा सानो अफर राख्नुभएछ। अब यस्तो परिस्थिति भयो, जनताको काम त चलाउनु पर्यो भन्दाखेरि 7-8वटा चाहिँ प्रिन्टर अनि 15वटा चाहिँ कम्प्युटर त्यहाँको लायन्स क्लबले सिडिओ कार्यालयमा लगेर बुझाएको चाहिँ सानो 10 मिनटको चाहिँ कार्यक्रम दिएको थियो। भन्दाखेरि उहाँले जहाँ आवश्यक छ त्यो ठाउँमा म पठाउँछु चितवनमा भनेर। हाम्रा सहयोगी हातहरू थुप्रै छन्, पुनर्निर्माणलाई चाहिँ हामी डराउनु चाहिँ पर्दैन। तर मेन कुरो आफूले आफ्नो पछाडि पनि कमी कमजोरी छ भने सुध्रिने। अब आफू छैन भने आफूले सकेसम्म चाहिँ राम्रै गरिएको छ, आफूले सुधार्न पर्ने चाहिँ छँदै छैन भने आफूभन्दा अगाडिको चाहिँ मान्छेको देखेको चाहिँ कमीलाई कमजोरी गर्ने र सकेसम्म उसलाई पछाडि राख्ने र एउटा चाहिँ निष्कलङ्क युवा आउँछ राजनीतिमा आउन चाहन्छ, आउन चाहने चाहिँ थोरै छन्। जस्तो अस्ति भन्दै थियो 30,000 एयरपोर्टमा रोकिए। अब यो जेनजी पुस्ताको मान्छेहरू के भन्दाखेरि यो 6 महिनामा आधाभन्दा धेरै विदेश पुग्ने हो। तर अहिले त जापानले पनि अलिकति कडाइ गरेछ, दुबईले चाहिँ हिजोदेखि चाहिँ पुरै बन्द गरिदियो नेपाललाई चाहिँ अब कुनै पनि भिसा नदिने भनेको छ। त्यस्तै गरी सबैले रोक्यो भने यो पुस्ता रोकिएला, नत्र जति आन्दोलन गर्ने पुस्ता त।